हुन्छ सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। यसरी हामीलाई हरेक दिन हरेक समय उहाँले हामीलाई अनि एकदम शान्तिपूर्ण जीवन दिनुभएको निम्ति परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। हातहरू हामी माथि उठाउनु न एकचोटि। परमेश्वरले यो सुन्दर हातहरू दिनुभएको छ हामीलाई, परमेश्वरलाई धन्यवाद दिउँ ताली बजाएर। धन्यवाद छ यहाँहरू सबैजनालाई। आज साँच्चै मैले मोबाइलको कुरा गर्दै गर्दा गरिरहेको थिएँ, किनभने मोबाइल हाम्रो लागि एकदम उपयोगी छ। हामी विभिन्न ठाउँहरूमा हामीलाई गाह्रो अप्ठ्यारो कुराहरू गर्नका निम्ति अनि समस्यामा पर्दाखेरि समस्या बताउन, समस्याको समाधान गर्न हामीलाई जति उपयोगी छ नि, अनि त्योभन्दा अथवा त्यो फोन छुटिँदाखेरि हामीसँग साथमा नहुँदाखेरि अथवा साथमा भएर पनि फोन अफ हुँदाखेरि हामीले समस्या पर्दाखेरि हामीले जुन प्रकारले हाम्रो समस्या चाहिँ हामीले समाधान गर्न सक्दैनौँ नि, त्योभन्दा बढी हामीसँग परमेश्वरको वचन भएन भने अथवा हामीसँग परमेश्वरको वचन भएन भने फोनले काम नगरेको अवस्थामा जति हामीलाई अप्ठ्यारो हुन्छ त्योभन्दा धेरै अप्ठ्यारो चाहिँ परमेश्वरको वचन हाम्रो जीवनमा नहुँदाखेरि चाहिँ धेरै समस्यामा हामी पर्ने गर्दछौँ। त्यस कारणले गर्दा हामी परमेश्वरको वचन हाम्रो लागि संसारको सबै थोकहरूभन्दा बहुमूल्य छ है। त्यस कारणले गर्दाखेरि आज हामी परमेश्वरको वचनबाट हामी हेर्न जाँदैछौँ। आज हामी परमेश्वरको वचनद्वारा हामी पहिलो कोरिन्थी एक अध्यायको सरी पहिलो कोरिन्थी हामी 5 अध्यायलाई आज हामी परमेश्वरको वचनद्वारा हेर्नेछौँ। पहिलो कोरिन्थी 5 अध्यायबाट हामी आजको वचनलाई हेर्नेछौँ। साँच्चै नै अनि मण्डलीमा हामी मण्डली परिवारहरू अथवा हामी सामान्य हामी एउटा घर परिवारमा छौँ। हाम्रो घर परिवार बलियो बनाउनका लागि अथवा बलियो हुनका लागि, घर परिवार एउटा सुन्दर हुनका लागि हाम्रो हरेक परिवारहरूको जिम्मेवारी हुन्छ अथवा परिवारले एउटा परिवारले अर्को परिवारलाई चाहिँ हेर्नुपर्ने हुन्छ है। एकजना सदस्यले अर्को सदस्यलाई हेर्नुपर्ने हुन्छ। त्यसै गरी मण्डली बलियो हुनका लागि, मण्डली अनुशासित बन्नका लागि एउटा मण्डलीले मण्डलीभित्रका सदस्यहरू चाहिँ बलियो हुनुपर्छ है। यसरी चाहिँ आज हामी परमेश्वरको वचनले आज के भन्दछ, आज हामी परमेश्वरको वचनद्वारा हेर्नेछौँ। पहिलो कोरिन्थी 5 अध्यायबाट हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, व्यभिचारको खण्डन। तिमीहरूका बीचमा व्यभिचार छ भन्ने कुरा पक्का गरी सुनिएको छ। यस्तो व्यभिचार जो अन्य जातिहरूमा पनि हुँदैन, तिमीहरूमध्ये कुनै एकजनाले आफ्नै बुवाकी पत्नी राखेको छ भन्ने सुनेको छु। तिमीहरू चाहिँ घमण्ड गर्छौ, तिमीहरूले त शोक गर्नुपर्ने थिएन र यस्तो काम गर्नेलाई तिमीहरूका बीचबाट हटाऊ। म शरीरमा उपस्थित नभए पनि आत्मामा तिमीहरूसँग छु। म उपस्थित भए झै गरी यस्तो काम गर्नेको न्याय मैले गरिसकेको छु। जब तिमीहरू हाम्रा प्रभु येशूको नाउँमा भेला हुन्छौ र म आत्मामा तिमीहरूसँगै उपस्थित हुन्छु अनि हाम्रा प्रभु येशूको शक्तिमा त्यस मानिसलाई शैतान कहाँ सुम्पिदेऊ, ताकि त्यसको पापमय स्वभाव नाश होस् अनि प्रभुको दिनमा त्यसको आत्मा चाहिँ बाँचोस्। तिमीहरूको घमण्ड ठिक होइन। अलिकता खमिरले जम्मै ढिकालाई खमिरा बनाइहाल्छ भन्ने के तिमीहरूलाई थाहा छैन? नयाँ ढिका बन्नलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हो। हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। यसकारण हामी पुरानो खमिरले अर्थात् कुकर्म र दुष्टताको खमिरले होइन, तर निष्कपटता र सत्यताको अखमिरी रोटीले चाड मनाऊ। मैले मेरा पत्रमा तिमीहरूलाई व्यभिचारीहरूको सङ्गत नगर्नु भनेर लेखेको थिएँ। त्यसको अर्थ यस संसारका व्यभिचारीहरू, लोभीहरू वा लुटाहरू वा मूर्ति पूजकहरूसँग बिल्कुलै सङ्गत नगर्ने भनेको होइन, नत्र त तिमीहरू संसारबाट नै निस्किजानु पर्थ्यो। तर यस्ताको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ, जसले आफैलाई विश्वासी भाइ हुँ भनी भन्छ, तर वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा निन्दा गर्ने वा मतवाला वा लुटाहा हो, त्यस्तो मानिससँग त खान पनि नबस, किनकि बहिराकाहरूको इन्साफ गर्नु मलाई के खाँचो? के तिमीहरूले मण्डलीभित्रको न्याय गर्नु हुँदैन, न्याय गर्नु पर्दैन र? बहिराकाहरूको न्याय परमेश्वरले नै गर्नुहुन्छ। तिमीहरूले आफ्नो बीचबाट दुष्ट मानिसलाई निकालिदेऊ। आमेन।
परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचन पढाइ र सुनाइमा हामी सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। हामी यहाँनिर कोरिन्थीको पुस्तकलाई हामी हेरिरहेका छौँ अनि हामी चाहिँ यसरी कोरिन्थीको पुस्तक अथवा यो पत्र चाहिँ पावलले आफ्नो यात्राको अनि दोस्रो यात्राको अन्तमा जब अनि कोरिन्थीका विश्वासीहरूलाई यो पत्र चाहिँ लेख्नुभएको हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ जब अनि पहिलो कोरिन्थीको सन्दर्भमा हेर्ने हो भनेदेखि यहाँनिर चाहिँ पहिलो शताब्दीको मण्डली अथवा समस्याले घेरिएको, समस्या भइरहेको, समस्या भएको मण्डली अथवा त्यो समस्यालाई चाहिँ समाधान गर्न खोजिरहेको अथवा समस्याको समाधान अनि खोजिरहेको मण्डली हामी यहाँनिर पाउँदछौँ। अथवा विभाजनको समस्या भएको कोरिन्थीको मण्डलीमा एक प्रकारको विभाजनको समाधान चाहिँ खोजिरहेको विभाजन थियो, त्यो समस्या थियो, विकृति थियो अथवा त्यसको लागि चाहिँ मण्डली परिवारले चाहिँ अथवा मण्डलीले चाहिँ समस्याको समाधान चाहिँ मानिसको ज्ञान र शक्तिमा चाहिँ खोजिरहेको थियो। अनि यो कुरा चाहिँ तर हाम्रो समस्याको समाधान चाहिँ मानिसको ज्ञान र बुद्धिमा होइन कि परमेश्वर अथवा येशू ख्रीष्टको क्रुसबाट चाहिँ हामी यहाँनिर सम्भव छ भन्ने कुरा चाहिँ यहाँनिर पावलले सिकाउनु भएको हामी यहाँनिर पाउँदछौँ। त्यसै गरी ख्रीष्टको क्रुस अथवा बलिदान र प्रेम हामी यहाँनिर देख्दछौँ। ख्रीष्टको क्रुसमा चाहिँ हामी बलिदान, प्रेम र बलिदान हामी देख्न सक्छौँ भने ख्रीष्टको क्रुसमा चाहिँ अर्को सुसमाचारको सन्देश हामी यहाँनिर देख्न सकिन्छौँ। है, पहिलो कोरिन्थीमा हामी यो कुराहरू चाहिँ समावेश गरिएको अनि पावलले के विकृतिहरूको समस्याहरूको समाधान गर्नुभएको छ र प्रश्नहरूको जवाब दिनुभएको हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ अनि परमेश्वरको शक्ति चाहिँ प्रकट भएको हामी यहाँनिर देख्दछौँ। है, पहिलो कोरिन्थीको पुस्तकमा हामी यो कुराहरू चाहिँ अनि पावलले कोरिन्थीका विश्वासीहरूलाई सिकाउनु भएको अनि त्यहाँनिर भएका समस्याहरूलाई चाहिँ समाधान गर्नका लागि चाहिँ सिकाउनु भएको हामी यहाँनिर प्रश्न जुन कोरिन्थीका विश्वासीहरूले पावलसँग गरिएको प्रश्नको जवाब चाहिँ पावलले दिनुभएको हामी पाउँदछौँ। यसै गरी हामी यहाँनिर देख्दछौँ आज पाँचौँ अध्यायमा आउँदाखेरि अनि पाँचौँ अध्यायमा आउँदाखेरि हामी चाहिँ अमरापुरी मण्डलीमा यो कोरिन्थीको पुस्तकले निरन्तर रूपमा अध्ययन गर्दै गर्दाखेरि अनि मैले यो अगाडिको केही विस्तृत अनि पृष्ठभूमिलाई मैले बताएको छु। यहाँहरूले अझै 1 देखि 4 अध्यायसम्म बुझ्न चाहनुहुन्छ, अझ अध्ययन गर्नुहोस्, अझै बुझ्न चाहनुहुन्छ भने अनि मैले तयार पारिएको वचनहरू मैले आफ्नै एउटा सानो युट्युब च्यानलमा राखिदिएको छु, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ र अझै बुझ्न सक्नुहुन्छ है। अनि यहाँनिर चाहिँ आज पाँचौँ अध्यायमा आउँदाखेरि 5 अध्यायको सन्दर्भलाई हामी हेर्ने हो भने चाहिँ मण्डलीमा भएको विभाजन र विकृतिको बारेमा चाहिँ हामी यहाँनिर अनि पाउन सक्छौँ। मण्डलीमा भएको विकृति अथवा विभाजित मण्डलीको बारेमा चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। यो विभाजित चाहिँ एउटा समाजमा, एउटा समुदायमा अथवा बाहिर भएको विकृति अथवा विभाजनको विषयमा होइन, यहाँनिर एउटा मण्डलीभित्रको समस्यालाई चाहिँ यहाँनिर एङ्गित देखाएको हामी यहाँनिर पाउँदछौँ। है, पावलले कोरिन्थीको मण्डलीमा जुन प्रकारको मण्डलीभित्रको समस्या, जुन प्रकारले मण्डलीभित्र समस्या छ त्यो समस्यालाई चाहिँ देखाउन खोजेको छ अथवा त्यो समस्यालाई चाहिँ समाधान गर्नका लागि पावलले चाहिँ यहाँनिर उत्तर दिनुभएको हामी यहाँनिर पाउँदछौँ। कोरिन्थीको मण्डली एउटा विभाजित मण्डली पनि हो। विभाजित अथवा त्यहाँनिर चाहिँ मण्डलीभित्र चाहिँ विभाजित थियो। अनि त्यस प्रकारले अर्को चाहिँ एउटा विभाजित मात्र होइन, त्यहाँनिर विकृतिहरू पनि थियो। कोरिन्थीको मण्डलीमा चाहिँ एक प्रकारको विभाजित मण्डली थियो, विकृति थियो। त्यस कारणले पावलले यो विकृति, विसङ्गति अथवा मण्डलीभित्रका समस्याहरू सुने। त्यस पछाडि चाहिँ पावलले आफ्नो मण्डली, आफूले स्थापित गरेको मण्डली, यतिखेर पत्र लेख्दै गर्दा पावल यतिखेर कोरिन्थीबाट चाहिँ अनि एफिससमा गइसकेको थियो। एफिससबाट चाहिँ कोरिन्थीको मण्डलीहरूले यो पत्र पठाउनु भएको हामी यहाँनिर पाउँदछौँ भने कोरिन्थीको मण्डली एउटा विकृतिले भरिएको मण्डली पनि थियो भने अनि हामी 5 अध्यायलाई हामी हेर्दै गर्दाखेरि यहाँनिर चाहिँ एउटा घृणित व्यभिचारको विषयमा चाहिँ यहाँनिर लेख्नुभएको हामी यहाँनिर पाउँदछौँ। है, एउटा घृणित व्यभिचारको खण्डन गरेको हामी यहाँनिर पाउँदछौँ। मण्डलीभित्र यो प्रकारको घृणित अनि कार्य अथवा अनैतिक कार्य भएको हामी यहाँनिर देख्दछौँ। त्यस कारणले आज मैले यहाँहरूको बिचमा चाहिँ अनि अनैतिकता र मण्डलीको अनुशासन भन्ने विषय यहाँनिर राखेको छु है। अनि यसरी चाहिँ हामी यहाँनिर जब विश्वास गरेर पनि अनि पापमा जिरहेका अनि छन् भने हामी मानिसहरूलाई अथवा मण्डलीले चाहिँ अब के गर्ने, यो एउटा अहिलेको वर्तमान समयमा भनौँ यो पहिलो शताब्दीदेखि नै अहिलेको वर्तमान समयसम्म आउँदाखेरि मण्डलीमा अथवा मण्डलीले सामना गर्नुपर्नेको एउटा समस्या यो पनि हो कि मण्डलीमा अथवा विश्वास गरेर पनि अनि पापमा जिरहेका मानिसहरूलाई मण्डलीले के गर्ने अथवा हामी विश्वासीहरूले के गर्ने, यो प्रश्न हामीलाई चाहिँ आउने गर्दछ। आजको मण्डलीलाई अपवित्रताले चाहिँ चुनौती दिइरहेको छ। है, त्यो समयमा पनि कोरिन्थीका मण्डलीलाई अपवित्रताले चाहिँ चुनौती दिइरहेको छ, अनैतिक कार्यले चाहिँ चुनौती दिइरहेको थियो। त्यो चुनौतीलाई चाहिँ सामना गर्न सकेन कोरिन्थीको मण्डलीले चाहिँ त्यो अपवित्र कार्यहरूमा चाहिँ संलग्न भएको, विकृति भएको हामी यहाँनिर देख्दछौँ। आज विशेष गरेर चाहिँ हामी यहाँनिर के पाउँदछौँ भनेदेखि अनि यो कोरिन्थीको मण्डलीलाई चाहिँ अनि पावलले जुन प्रकारको विकृतिहरू छ अनि त्यो विकृतिलाई चाहिँ कसरी चाहिँ त्यो विकृतिबाट कसरी हामी चाहिँ अलग हुनुपर्छ, कसरी निस्किनुपर्छ र के हाम्रो अनि भ्रम अथवा हामीमा भएको मण्डलीमा भएको भ्रमहरूको अनि स्पष्ट चाहिँ दिनुभएको हामी यहाँनिर पाउँदछौँ। अनि पहिलो कुरा हामी के पाउँदछौँ भने अनि आज हामी यहाँनिर विशेष गरेर चाहिँ अनि दुई पक्ष अथवा मण्डली र एउटा पापमा फसेको व्यक्ति, दुई पक्ष बिचको चाहिँ घोटाला, अर्थात् चाहिँ यहाँनिर चाहिँ स्क्याम, हामी धेरै जस्तो अहिले सामाजिक सञ्जालहरूमा स्क्यामको अनि कुराहरू हामी धेरै सुन्छौँ स्क्यामरको। अनि त्यसै गरी यहाँ पनि एउटा मण्डली र विश्वासी बिचको अथवा सदस्य बिचको, व्यक्ति बिचमा चाहिँ मण्डली र व्यक्ति बिचको चाहिँ घोटाला अथवा दुई पक्षीय घोटालाको विषयमा हामी देख्दछौँ अथवा त्यो अनैतिक कार्यको बारेमा हामी देख्दछौँ भनेदेखि अर्को चाहिँ हामी पाउँदछौँ अनि त्यो अनैतिकताबाट चाहिँ कसरी चाहिँ निष्कासन हुने, कसरी चाहिँ बाहिर निस्किने, कसरी चाहिँ हामी अलग हुने। र अर्को तेस्रो कुरा हामी पाउँदछौँ अनि हामीमा विभिन्न भ्रमहरू छ, अथवा मण्डलीमा विभिन्न हामीले नबुझेको हाम्रो मनमा सिर्जना भएका भ्रमहरू छ, त्यो भ्रमहरूलाई चाहिँ स्पष्ट पावलले चाहिँ स्पष्ट पार्नु भएको छ। हामी यी तीन कुराहरूलाई आजको वचन खण्डमा हामी अनि देख्न सक्छौँ। अनि पहिलो कुरा चाहिँ हामी पाउँदछौँ कि दुई पक्ष भएको घोटाला अर्थात् मण्डली र व्यक्ति बिचमा जुन प्रकारले पापमय जीवन जिरहेका व्यक्ति बिचको अनि घोटाला अथवा त्यो स्क्यामलाई चाहिँ हामी देख्न सक्छौँ। कोरिन्थीको मण्डलीमा भएको पाप अथवा त्यो हामी पाउँदछौँ कि कोरिन्थीको मण्डलीमा भएको पाप अथवा अनैतिक कार्य हामी पाउँदछौँ अथवा निन्दनीय व्यवहार हामी यहाँनिर पाउँदछौँ है। अनि 1 देखि हामी 5 पदमा चाहिँ यो निन्दनीय व्यवहार चाहिँ हामी यहाँनिर पाउँदछौँ। दुई पक्ष बीच भएको निन्दनीय व्यवहारहरूलाई चाहिँ हामी यहाँनिर पाउँदछौँ। अनि 5 को 1 अध्याय 1 पदमा हामी यसरी पाउँदछौँ कि अनि अनैतिक कार्य हामी पाउँदछौँ, तिमीहरूका बीचमा व्यभिचार छ भन्ने कुरा पक्का गरी सुनिएको छु, यस्तो व्यभिचार जो अन्य जातिहरूमा पनि हुँदैन, तिमीहरूमध्ये कुनै एकजनाले आफ्नै बुवाकी पत्नी राखेको छ भन्ने सुनेको छु। है, यहाँनिर चाहिँ एउटा निन्दनीय अनैतिक व्यवहार हामी यहाँनिर देख्दछौँ अथवा पाप, कोरिन्थीको मण्डलीमा भएको यो पाप चाहिँ हामी यहाँनिर देख्दछौँ। यो चाहिँ अनैतिक व्यवहार हो। अनि कोरिन्थीको मण्डली विभाजित मण्डली मात्र नभइकन यहाँनिर चाहिँ विकृतिले भरिएको मण्डली अथवा विकृतिले नभरिएको भएदेखि यो अनैतिक कार्य अथवा व्यभिचार घृणित कार्य चाहिँ हामी यहाँनिर देख्दैनथ्यौँ। त्यस कारणले यहाँनिर कोरिन्थीको मण्डली एउटा विभाजित मण्डली मात्र होइन कि यहाँनिर विकृतिले भरिएको मण्डली पनि हामी यहाँनिर देख्दछौँ। अनि यसै गरी हामी यहाँनिर कोरिन्थीको मण्डलीमा व्यभिचार भएको अनि देखेको छ अथवा मण्डली परिवारले पनि एउटा व्यक्तिले चाहिँ पाप गरिरहेको छ, व्यभिचार गरिरहेको छ अथवा हामी यहाँनिर पाउँदछौँ, वचनमा स्पष्ट हामी यहाँ लेखिएको पाउँदछौँ, कुनै एकजनाले आफ्नै बुवाकी श्रीमतीलाई, पत्नीलाई राखेको छ भन्ने सुनेको छु। आफ्नै बुवाकी पत्नीलाई अर्थात् सौतेनी आमालाई यहाँनिर एकजना व्यक्तिले चाहिँ राखेको छ। यो प्रकारको घृणित कार्य अथवा व्यभिचार चाहिँ मण्डलीले, परिवारले अथवा यहाँनिर चाहिँ व्यक्तिले, मण्डलीभित्रका एउटा व्यक्तिले चाहिँ यो प्रकारको घृणित कार्य, पाप गरेको छ, निन्दनीय व्यवहार गरेको छ, अनैतिक कार्य गरेको छ है। यसरी चाहिँ त्यस कारणले गर्दाखेरि हामी यहाँनिर पाउँदछौँ यो कार्य मण्डली परिवारले देखेको छ, सुनेको छ, तर सुनेर पनि देखेर पनि त्यो व्यक्तिलाई अनि चाहिँ सुधार्ने कुनै पनि कुराहरू, कार्यहरू गर्नुभएको छैन। कुनै पनि मध्यममा अथवा त्यसलाई चाहिँ सुधार गर्नुपर्ने कुराहरू चाहिँ सुधारको पक्षमा चाहिँ लगिएको छैन। अनि यहाँनिर पाउँदछौँ कि यसरी चाहिँ आफ्नै बुवा कि पत्नीलाई पनि राखेको भन्ने खबर जब यो कुरा पावलले चाहिँ पक्का गरी सुनेको छ, यो चाहिँ हो अथवा यो सुने जस्तो मात्र होइन, तिमीले राखेको छ रे, रेको कुरा यहाँनिर पावलले गर्नुभएको छैन। है, रे भन्यो भने चाहिँ हुन पनि सक्छ, नहुन पनि सक्छ। रेको कुराले चाहिँ अनि पछाडि रे जोड्यो भने चाहिँ राखेको छ रे भन्यो भने चाहिँ नहुन सक्छ। तर यहाँनिर पावलले चाहिँ पक्का गरिराखेको छ यो अनि अनैतिक कार्य अथवा यो प्रकारको घृणित कार्य बाहिरका संसारका मानिसहरूले पनि यसलाई चाहिँ घृणा गर्छ। यो चाहिँ अनैतिक कार्य हो कि सामान्य रूपमा हामी पाउँदछौँ। सामान्य रूपमा सोच्न सक्ने व्यक्तिहरूको लागि यो आफ्नै बुवाकी पत्नी राख्नु अथवा व्यभिचारमा लाग्नु चाहिँ यो सरासर गलत अथवा यो जोसुकै अनि सामान्य सोचाइ अथवा सोच्न सक्ने व्यक्तिले पनि यो कुरा चाहिँ गलत हो भनेर भन्न सकिन्छ। है, देखेपछि यो कुरा चाहिँ गलत हो अथवा यो चाहिँ दुःख हो, दुखित कुरा हो। है, आज हामी यहाँनिर पाउँदछौँ यसरी चाहिँ कोरिन्थीको मण्डलीमा व्यभिचार भएको देखेर पनि सुनेर पनि मण्डली परिवारले चाहिँ के गरेको छैन, वास्ता गरेको छैन। हे गर्नेलाई गर्न देऊ, जसरी जिउँछ जिउन देऊ। हामी यहाँनिर पाउँदछौँ कोरिन्थीको मण्डलीमा एकले अर्कालाई सुधार गर्नुपर्ने, एकले अर्कालाई सिकाउनु पर्ने कुराहरू यहाँनिर हामी देख्दैनौँ। वास्ता गर्नुपर्ने प्रेमका कुराहरू चाहिँ हामी यहाँनिर देख्न सक्दैनौँ, देखेनौँ है। अनि त्यस गरी हामी पाउँदछौँ कि आफ्नो अनि यो कुरा थाहा पाएर जब पावलले यो कुरा थाहा पाए अनि त्यस पछाडि अनि यस्तो व्यवहार गर्नेको विरोध पावलले गर्नुभएको हामी यहाँनिर पाउँदछौँ। अनि यसरी चाहिँ यस्तो व्यभिचारले अनि अन्य जातिहरूमा पनि हुँदैन अथवा यो प्रकारको व्यभिचार आफ्नै सौतेनी आमा राख्ने यो प्रकारको अनैतिक व्यवहार, घृणित व्यवहार चाहिँ बाहिरका संसारका मानिसहरूले पनि अनि राख्दैन अथवा यो संसारका मानिसहरूले पनि अनि अन्य जातिहरूमा पनि यो प्रकारको हुँदैन। अनि मण्डलीमा गम्भीर र लाजमर्दो पाप थियो यो। अनि यो प्रकारको पाप अथवा यो प्रकारले अनि सबै मण्डलीलाई थाहा थियो, सबै परिवारलाई थाहा थियो, यहाँनिर हामी पाउँदछौँ। अनि यो प्रकारको पापलाई देखेर पनि मण्डली परिवारले यसको समाधानको निम्ति केही पनि उपायहरू खोज्नु भएन अथवा समाधानको लागि केही पनि गरिएन। है, त्यस कारणले गर्दा विश्वासीहरूलाई अनि यो प्रकारको पाप गर्नको लागि होइन, अनैतिक कार्य गर्नको लागि होइन, परमेश्वरले हामी विश्वासीहरूलाई शान्त हुन बोलाएका हौँ। शान्त हुनको लागि हामीलाई बोलावट दिएको हो। अनि तर हामी चाहिँ के हुन्छ, परमेश्वरको महिमा र परमेश्वरको महिमा र महिमाको निम्ति पवित्र जीवन जिउनका लागि हामीलाई परमेश्वरले बोलाउनु भएको हो। परमेश्वरको बोलावट हामीमा भएको हो। तर हामी चाहिँ ठिक उल्टो अनि भइरहेको छौँ। यहाँनिर कोरिन्थीको मण्डलीलाई पनि परमेश्वरले जुन प्रकारको बोलावट दिनुभएको थियो, तर त्यो बोलावटको ठिक विपरीत चाहिँ जिइरहेको छ। है, यसरी चाहिँ हामी पाउँदछौँ। अनि उल्टो जीवन जिइरहेको हामी पाउँदछौँ परमेश्वरको वचन विरुद्धमा। अनि तर उनीहरूमा जुन प्रकारको यो व्यभिचारको खण्डन पावलले गरिरहनु भएको छ, अनि यो देखेर पनि अनि पावलले जुन विरोध गरे अनि यो आफ्नै पत्नी राखेको छ भन्ने कुरा जब सुने पावलले सुने र त्यहाँभित्र त्यो प्रकारको समस्या पनि थियो मण्डलीमा। अनि यो समस्यालाई लिएर चाहिँ मण्डलीले र कोरिन्थीको मण्डलीले चाहिँ प्रतिक्रिया दिँदछ। है, कोरिन्थीको मण्डली जब पावलले यो कुराहरू सोध्नुभयो, सोधे, थाहा पाए, तर कोरिन्थीको मण्डलीको प्रतिक्रिया चाहिँ के थियो भन्दाखेरि एकदम निन्दनीय प्रतिक्रिया थियो। अनि कोरिन्थीको मण्डलीले के भने भन्दाखेरि जब दुःखद घटना घट्दछ त्यहाँनिर चाहिँ शोक मनाउँदछ। त्यसै गरी मण्डलीको लागि यो प्रकारको घृणित व्यभिचार, निन्दनीय व्यवहार, पाप चाहिँ मण्डलीको लागि दुःखद घटना हो। या मण्डली चाहिँ शोक मनाउनु पर्ने थियो, तर मण्डलीले चाहिँ त्यो शोक गर्नुपर्ने अवस्थामा शोक गरिएन। तर मण्डलीले के गर्यो भन्दाखेरि यहाँनिर मण्डलीको अनि प्रतिक्रिया चाहिँ हामी यहाँनिर पाउँदछौँ। अनि उनीहरू चाहिँ तर कोरिन्थीको मण्डली चाहिँ शोक गर्नुको सट्टामा के गरिरहेको छ, घमण्ड गरिरहेको छ। ए, हामी यहाँनिर दुई पदमा पाउँदछौँ, तिमीहरू चाहिँ घमण्ड गर्छौ, तिमीहरूले त शोक गर्नुपर्ने थिएन र यस्तो काम गर्नेलाई तिमीहरूका बीचबाट हटाऊ। अब यो मण्डलीलाई चाहिँ प्रतिक्रिया, उनीहरू चाहिँ शोक गर्नुपर्ने थियो तर उनीहरू चाहिँ शोक गरिएन, अथवा उनीहरूले मण्डलीमा चाहिँ यो प्रकारको विकृति भइरहेको छ, अथवा तिमीले यो प्रकारको विकृति गरिरहेको छ, अथवा मण्डलीको निम्ति अथवा परमेश्वरको राज्यको निम्ति यो प्रकारको पाप गरिरहेको छ भनेर भन्नुपर्ने सुधारको बाटोहरू चाहिँ अपनाइदिनु पर्ने, तर मण्डलीले चाहिँ देखेर पनि नदेखे जस्तो गरेको, उनीहरू चाहिँ दुखित हुनुपर्ने अथवा शोकित हुनुपर्ने अवस्थामा मण्डली चाहिँ घमण्ड गरेको है, मण्डली चाहिँ घमण्ड गरेको हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ तर कोरिन्थीको मण्डलीले शोक गर्नु सकेनन्, उनीहरू चाहिँ उल्टो घमण्ड गरे। सायद कोरिन्थीको मण्डलीमा हामी एउटा उदार चित्तले भरिएको अथवा हाम्रो चाहिँ खुल्ला हृदय भएको हामी यसो बुझ्दछौँ, अथवा हामी चाहिँ यसो सम्झँदाखेरि चाहिँ हामी चाहिँ कोरिन्थीको मण्डली चाहिँ एउटा हामी उदार चित्तले भरिएको अथवा हामी चाहिँ खुल्ला दिल भएको, खुल्ला मन भएको मण्डली परिवार हो, हामी चाहिँ विश्वासी हो। अथवा हामी चाहिँ अनि जसले जे सुकै काम गरे पनि अनि गर्नेलाई पनि हामी स्वीकार गर्छौँ भनेका थिए है। हामी यसो हेर्दाखेरि चाहिँ जसले जे सुकै गरोस् हाम्रो मण्डलीमा छुट छ भन्ने प्रकारको विचार कोरिन्थीको मण्डलीमा भएको हुनुपर्छ। अनि त्यस कारणले गर्दा जसले जे सुकै पाप गरे पनि, जस्तो सुकै पापमा जिरहे पनि एकले अर्कालाई चाहिँ नदेखे जस्तो गर्ने है। जुनसुकै काम गरिरह्यो, जुनसुकै अनि पाप अँगाल्दै गए पनि अनि कोरिन्थीको मण्डलीले चाहिँ एउटा घमण्ड गरिरहेको हामी यहाँनिर पाउँदछौँ। एकले अर्कालाई चाहिँ अनि प्रेम वास्ता नगरेको हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ अनि स्वीकार गरेको हामी यहाँनिर देख्दछौँ। पावलले यहाँ चाहिँ व्यभिचारको सम्बन्धमा चाहिँ स्त्रीलाई कुनै पनि दोष दिएको छैन, स्त्रीको कुनै पनि कुरा छैन। स्त्रीलाई अब यो स्त्रीलाई पनि यहाँबाट हटाइदेऊ अथवा यो भनेको चाहिँ स्त्री चाहिँ यस्तो हो भनेर चाहिँ यहाँनिर उल्लेख गर्नुभएको छैन। किनभने यहाँ हामी पाउँदछौँ अनि हामीले सोच्न सक्छौँ कि यो जुन स्त्री आफ्नै बुवाकी पत्नी अथवा त्यो चाहिँ अविश्वासी भएको हामी बुझ्न सक्छौँ है। त्यस कारणले गर्दा यहाँनिर चाहिँ स्त्रीलाई कुनै पनि दोष दिएको हामी पाउँदैन। जुन किसिमको पाप कोरिन्थीको मण्डलीमा थियो, यस्तो पाप बाहिर संसारमा पनि अनि घृणित थियो। यहाँनिर हामी पाउँदछौँ जुन प्रकारको कोरिन्थीको मण्डलीमा अनि आफ्नै बुवाकी पत्नी राखेको कुराहरू हामी पाउँदछौँ, यो संसारमा पनि एउटा घृणित पाप थियो। है, संसारको दृष्टिकोणमा पनि अथवा संसारमा पनि यो प्रकारको पापलाई, यो प्रकारको सम्बन्धलाई चाहिँ स्वीकार गर्दैन है। तर मण्डलीमा चाहिँ कोरिन्थीको मण्डलीमा यो प्रकारको पापलाई चाहिँ स्वीकार गरेको हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ यो मण्डलीको प्रतिक्रिया चाहिँ घमण्ड गरिरहेको छ अथवा दुःखद घटनामा अथवा यो शोक गर्नुपर्ने ठाउँमा चाहिँ उनीहरू घमण्ड गरिरहेको हामी यहाँनिर पाउँदछौँ। अनि त्यसै गरी यहाँनिर पावलको अनि प्रतिक्रिया पनि हामी यहाँनिर जवाब पावलको तर्फबाटको प्रतिक्रिया चाहिँ हामी यहाँनिर पाउन सक्छौँ। अनि 3-5 पदमा हामी यो कुराहरू पाउन सक्छौँ कि जब म शरीरमा उपस्थित नभए पनि आत्मामा तिमीहरूसँग छु, म उपस्थित भए झै गरी यस्तो काम गर्नेको न्याय मैले गरिसकेको छु। जब तिमीहरू हाम्रा प्रभु येशूको नाउँमा भेला हुन्छौ, म आत्मामा तिमीहरूसँग उपस्थित हुन्छु अनि प्रभु येशूको नाउँको शक्तिमा। यहाँनिर हामी पाउँदछौँ पावलको प्रतिक्रिया के छ। मण्डलीको प्रतिक्रिया चाहिँ निन्दनीय प्रतिक्रिया थियो, जस्तो सुकै पाप गरे पनि गरिरहोस् भन्ने एक हिसाबले वास्ता नगरेको, घमण्ड गरेको अनि पाउँदछौँ भने पावलको प्रतिक्रिया चाहिँ छुटकाराको प्रतिक्रिया थियो। तिमीहरू चाहिँ अब यो प्रकारको घमण्डले भरिएर होइन, तिमीहरू चाहिँ यो प्रकारको पापबाट, यो प्रकारको निन्दनीय व्यवहारबाट चाहिँ छुटकारा हुनुपर्छ, अलग हुनुपर्छ भनेर चाहिँ यहाँनिर पावलको प्रतिक्रिया हामी देख्न सक्छौँ। पावलले सार्वजनिक रूपमा गरेको अनि सार्वजनिक रूपमा नै अनि कोरिन्थीको त्यो मानिसको पाप देखाएको छ। यस्तो प्रकारको पाप अथवा यो चाहिँ अनि यो पापलाई चाहिँ अथवा कुनै पनि विश्वासीले, कुनै पनि व्यक्तिले पाप गर्दाखेरि यो सार्वजनिक नगरेको भएदेखि हुन्थ्यो जस्तो हामीलाई लाग्छ कुनै अवस्थाहरूमा। तर यहाँनिर चाहिँ पावलले सार्वजनिक रूपमा नै अनि यो पापलाई चाहिँ देखाइदिएको छ, पाप देखाएको छ अनि न्याय गरेको हामी यहाँनिर पाउँदछौँ। किनभने यहाँनिर चाहिँ यो व्यक्तिले पाप पनि सार्वजनिक रूपमा गरेको छ, आफ्नै बुवाको पत्नीलाई अथवा सौतेनी आमालाई चाहिँ राखेको छ। यो प्रकारको घृणित व्यभिचार गरेको हामी यहाँनिर देख्दछौँ। त्यस कारणले पावलले सार्वजनिक रूपमै त्यो अनि कोरिन्थीको त्यो मानिसले गरेको पापलाई चाहिँ देखाइदिएको छ र न्याय गरेको हामी यहाँनिर पाउँदछौँ। हामीले अरूको सेवकाई वा वरदानमा अथवा उद्देश्यको न्याय चाहिँ गर्नु हुँदैन, तर एउटा व्यक्तिले पाप गरिरहेको छ भनेदेखि, गलत कार्यहरू गरिरहेको छ भनेदेखि अनि त्यहाँनिर चाहिँ हामीले यो चाहिँ गलत छ अथवा यो चाहिँ वचन विपरीत छ भनेर चाहिँ हामीले वचनद्वारा चाहिँ हामीले त्यसलाई चाहिँ हामीले रोक्न सक्छौँ। है, हामीले न्याय गर्न सक्दैनौँ, तर न्याय गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। तर कुनै व्यक्तिले हाम्रो आँखा अगाडि गलत गरिरहेको छ, पाप गरिरहेको छ भने यो चाहिँ वचन विरुद्धमा छ, यो चाहिँ वचन विपरीत छ भनेर चाहिँ हामीले देखाउन सक्छौँ, सम्झाउन सक्छौँ है यहाँनिर। तर त्यति पनि कोरिन्थीका मण्डलीले अथवा कोरिन्थीका मण्डलीहरूले त्यो मानिसलाई देखाउन सकेन अथवा भन्न सकेन। उनीहरू चाहिँ घमण्डले फुलिएर बसिरहेको थियो। अनि यसरी चाहिँ हामीले अरूको सेवाकाई अथवा वरदानमा हामीले न्याय गर्नु हुँदैन, तर हामीले त्यस्तो प्रकारको गलत गतिविधिहरूमा चाहिँ हामीले अनि वचनद्वारा चाहिँ हामीले देखाउन सक्छौँ, वचनद्वारा चाहिँ हामीले अनि छुटकारा दिन सक्छौँ है। यसरी चाहिँ अब एक अर्काको व्यवहारप्रति चाहिँ हामी इमान्दार प्रतिक्रिया दिनुपर्छ है। इमान्दार भएर हामीले यो प्रतिक्रिया दिनुपर्छ। मण्डलीमा अनुशासन हुनुपर्छ है, अनुशासनको आवश्यक छ। यसरी चाहिँ मण्डलीमा अनुशासन अनि आवश्यक छ। अनि कतिपटक हामी गलत व्यवहार देखाउने विश्वासीहरूलाई अनुशासनमा राख्न परमेश्वरको वचनले अथवा परमेश्वरको वचनले चाहिँ आज्ञा दिएको छ। यदि हामी मण्डलीलाई हामी राम्रो बनाउन चाहन्छौँ, बलियो बनाउन चाहन्छौँ, परमेश्वरको असल मण्डली बनाउन चाहन्छौँ, असल हामी विश्वासी जीवन जिउन चाहन्छौँ भनेदेखि हाम्रो जीवनमा अथवा परमेश्वरको वचनले पनि हामीलाई असल बनाउनका लागि, एउटा सुधार रिएको मण्डली हुनका लागि, बलियो मण्डली हुनका लागि, पवित्र आत्माले भरिएको मण्डली, वचनले भरिएको मण्डली हुनका लागि हामीलाई अनुशासनको जरुरत छ, आवश्यक छ। यसरी चाहिँ हाम्रो व्यवहार, हाम्रो गलत व्यवहार देखाउने विश्वासीहरूलाई चाहिँ अनुशासन, मण्डलीको अनुशासनमा राख्नु आवश्यक छ। अनि यो चाहिँ वचनले दिँदछ, परमेश्वरको वचनले नै दिँदछ। परमेश्वरले पनि आफ्नो समयमा हामी पुरानो अनि नियममा हेर्ने हो भने परमेश्वरले अनुशासनमा राख्नुभएको कुराहरू हामी यहाँनिर देख्दछौँ। त्यसै गरी यहाँनिर सार्वजनिक रूपमा गरिएको पापलाई चाहिँ सार्वजनिक रूपले नै न्याय गरिनुपर्छ भनेर चाहिँ पावलले चाहिँ यो खण्डन गरिएको छ, व्यभिचारीहरूको खण्डन अनि यहाँनिर गरेको हामी यहाँनिर पाउँदछौँ। पावल चाहिँ कोरिन्थीको मण्डलीहरूको साथमा भौतिक रूपमा साथमा नभए तापनि म तिमीहरूसँग आत्मामा तिमीहरूसँगै छु, त्यो मानिसलाई मैले न्याय गरेको छु भनेर चाहिँ यहाँनिर अनि भनिएको छ। हामी यहाँनिर पाउँदछौँ 5 पदमा, त्यस मानिसलाई शैतान कहाँ सुम्पिदेऊ ताकि त्यसको पापमय स्वभाव नाश होस् अनि प्रभुको दिनमा त्यसको आत्मा चाहिँ बाँचोस्। अनि यहाँनिर भन्न खोजेको त्यसलाई शैतान कहाँ सुम्पिदिने, त्यसो भए हामीले पाप गरेको मानिसलाई शैतान कहाँ सुम्पिदिने हो? हामीलाई यो प्रकारको प्रश्न आउँछ अनि जिज्ञासा आउँछ। यहाँ भन्न खोजेको के छ भन्दाखेरि यहाँ चाहिँ शरीरको पाप अथवा शरीरको खातिर यहाँनिर हामी देख्दछौँ। यो सन्दर्भले के भन्न खोजेको छ भने यहाँनिर चाहिँ बाहिरी मानिसले देख्ने गरी शरीरको पाप गरेको हामी यहाँनिर देख्दछौँ। अथवा उसलाई चाहिँ शैतान कहाँ सुम्पिदियो भन्न खोजेको चाहिँ के हो भन्दाखेरि उसलाई चाहिँ हाम्रो सङ्गतिबाट, हाम्रो मण्डलीको सङ्गतिबाट चाहिँ निकालिदेऊ, हटाइदेऊ, उसलाई चाहिँ पापमय जीवन जिउन देऊ अथवा उसको शरीर चाहिँ नाश हुन देऊ, तर आत्मा चाहिँ के हो, प्रभुको दिनमा त्यसको आत्मा चाहिँ बाँचोस्। यदि हामीले चाहिँ त्यसलाई चाहिँ अनि निकालेर अथवा त्यो चाहिँ सङ्गतिबाट अलग गराएर अथवा त्यसलाई चाहिँ नाशवान अथवा त्यसको शरीर चाहिँ नाश हुन दिउँ, तर आत्मा चाहिँ बाँचोस्। त यसरी चाहिँ उसलाई अलग गराएर ऊ फेरि प्रभुमा मैले गल्ती गरेछु, मैले पाप गरेछु भने जुन प्रकारको महसुस, जुन प्रकारको पश्चातापी जीवन जिएर फेरि आउँदछ भने उसको जीवन अथवा ऊ चाहिँ प्रभुमा उसको आत्मा चाहिँ बाँच्नेछन्। अनि यसरी चाहिँ कोरिन्थीको मण्डलीमा हामी देख्दछौँ। अनि हामी देख्दछौँ यहाँनिर कोरिन्थीको मण्डलीमा जुन प्रकारको समस्या हामी देख्दछौँ, यहाँनिर मण्डली एकजना व्यक्तिले पाप गरेको छ, मण्डली चुपचाप छ। अनि यो खण्ड पावलले किन आज हामी मण्डलीलाई दिँदैछौँ? यो वचन किन पावलले कोरिन्थीको मण्डलीको लागि मात्र नभइकन आज हामी विश्वासी, आजको युगको मानिसहरूलाई, परमेश्वरको जनहरूलाई वचनमा किन उल्लेख गरिएको छ भन्दाखेरि आज हामीले यहाँबाट बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामी पनि एउटा मण्डली परिवारभित्र छौँ अथवा हाम्रो मण्डली छ, हामी मण्डली हौँ र हामी मण्डली एउटा परमेश्वरको एउटा आशिषित मण्डली हुन चाहन्छौँ भनेदेखि हामी चाहिँ एउटा विश्वासी, हामी असल विश्वासी हौँ भनेदेखि हामीले एकले गरेको गल्तीलाई, अर्कोले गरेको गल्तीलाई हामीले त्यसलाई देखाउनुपर्छ अथवा त्यसलाई चाहिँ सुधार गर्नुपर्छ। अथवा हामी चाहिँ ए जोसुकै होस्, ए फलानु हो, चिनेको पनि छैन, अलि नयाँ हो, अलि परतिरको हो भनेर यो प्रकारले जेसुकै गरोस्, जस्तो सुकै जियोस् भनेर हामीले छोड्ने होइन। यहाँनिर कोरिन्थीको मण्डलीले त्यही गरेको छ। आफ्नै आमा अथवा आफ्नै बुवाकी पत्नीलाई, सौतेनी आमालाई लिए राखेको पनि मण्डलीलाई वास्ता छैन। मण्डली चाहिँ घमण्ड गरिरहेको छ, ए जेसुकै गरोस् हैन, जस्तो सुकै पाप गरोस् भनेर चाहिँ यो प्रकारले छोडिदिएको हामी पाउँदछौँ। तर आज हामीले यहाँबाट चाहिँ हामी पनि त्यस्तै गर्ने होइन कि हामीले चाहिँ अब हाम्रो मण्डलीभित्र यो प्रकारको पाप छ, यो प्रकारको निन्दनीय व्यवहार छ, कसैले गरेको छ भनेदेखि हामीले सम्झाउनुपर्छ, हामीले बुझाउनुपर्छ। हामीले त्यसको न्याय गर्ने होइन कि अब तिमी स्वर्ग जाँदैनौ, नर्क जान्छौ, अब तिमीलाई परमेश्वरले आशिष दिँदैन, जुन प्रकार यो प्रकारको न्याय होइन कि तिमीले चाहिँ यो प्रकारको गलत गर्दैछौ। परमेश्वरको वचनमा यहाँनिर यस्तो लेखिएको छ, यो चाहिँ तिमीले परमेश्वरको वचन विपरीत गरेको छ, वचन विपरीत बाटो अथवा अन्धकारको बाटो भनौँ, यो एक प्रकारको अनैतिक कार्यमा चाहिँ संलग्न हुँदैछ भन्ने कुराहरू चाहिँ हामीले सजग गराउन सक्छौँ, सुधार गर्न सक्छौँ। आज हामी यहाँबाट चाहिँ यो बुझ्न सक्छौँ। अनि यसरी चाहिँ अनि हामी पाउँदछौँ कि यसरी कोरिन्थीको मण्डली जुन प्रकारले अनि जिरहेको थियो, अनि यो खण्डन गरेर चाहिँ पावलले के भन्नुभएको छ भने अब तिमीहरू मण्डली हौ, ख्रीष्टका जनहरू हौ, परमेश्वरका सन्तानहरू हौ, तिमीहरू यसरी घमण्ड गरेर बस्नु हुँदैन। तिमीहरूले चाहिँ यो प्रकारको घमण्ड गर्नु हुँदैन, किनभने तिमीहरू यसरी पापमय स्वभावमा जिएर अथवा यो निन्दनीय व्यवहार तिमीहरूले जुन प्रकारले सम्झाउनु पर्ने थियो, बुझाउनु पर्ने थियो, देखाइदिनु पर्ने थियो, तिमीहरूले देखेनौ, सम्झाएनौ, बुझाएनौ, अथवा यो प्रकारको घमण्ड तिमीहरूमा हुनु हुँदैन। अब तिमीहरू चाहिँ यो पापबाट, यो निन्दनीय व्यवहारबाट चाहिँ तिमीहरू चाहिँ निस्किनुपर्छ, तिमीहरू चाहिँ छुटकारा पाउनुपर्छ तिमीहरूले भनेर चाहिँ पावलले यहाँनिर पाउँदछौँ। निष्कासनको व्याख्या गरिरहेको हामी यहाँनिर पाउँदछौँ। यो 6 पदमा तिमीहरूको घमण्ड ठिक होइन, जुन प्रकारले कोरिन्थीको मण्डलीहरूले घमण्ड गरिरहेको थियो त्यो घमण्ड चाहिँ तिमीहरूको लागि चाहिँ ठिक होइन, तिमीहरूले गरेको घमण्ड चाहिँ ठिक होइन। अलिकता खमिरले, यहाँनिर चाहिँ खमिरको उदाहरण दिएर चाहिँ भन्नुभएको हामी पाउँदछौँ। अनि मण्डलीमा हुने गरेको अनैतिक र व्यभिचार जस्ता पापहरू हेरेर मात्र बस्ने र कुनै पनि अनि अनुशासनको कारवाही नगर्ने कामले गर्दा नै अनि पुरै मण्डली परिवार नै त्यसमा सहभागी भएको हामी बुझ्दछौँ, यहाँनिर देख्दछौँ। यसरी चाहिँ कोरिन्थीको मण्डली पनि अनि पाप गरेको छ एउटाले, एउटाले चाहिँ त्यो प्रकारको अनुशासनको दायरामा नल्याएको, अनि त्यस कारणले गर्दा मण्डली पुरै चाहिँ त्यसमा सहभागी भएको हामी देख्दछौँ र यहाँनिर त्यस्तै देखिन्छ। अनि यसले समाजमा अथवा पनि नराम्रो सन्देश फैलाउँछ, विश्वासीहरूको अथवा क्रिस्चियनहरूको त आफ्नै सौतेनी आमा पनि विवाह गर्न मिल्ने रहेछ, आफ्नै दाजुभाइ पनि विवाह गर्न मिल्ने रहेछ भनेर जुन प्रकारको समाजमा नराम्रो सन्देश चाहिँ फैलिन्छ। त्यस कारणले हामीले मण्डलीले कुनै पनि व्यक्तिले गलत व्यवहार गरेको छ भनेदेखि त्यसलाई अनुशासनमा राख्न जरुरी छ। यसकारण यस्ता व्यभिचारीहरूलाई, व्यभिचारपूर्ण पापहरूलाई चाहिँ अनि बहिष्कार गर्नु मण्डलीको दायित्व पनि हो। त्यस कारणले पावलले चाहिँ अब यस्तो प्रकारको पाप गर्नेलाई हटाइदियो अथवा शैतानको हातमा सुम्पिदियो भनेर चाहिँ पावलले आज्ञा दिनुभएको अथवा पावलले भनेको कुराहरू चाहिँ हामी यहाँनिर देख्दछौँ। त्यसैले चाहिँ अब मण्डली परिवारले चाहिँ कसरी त्यहाँबाट चाहिँ छुटकारा पाउन सक्नुपर्छ, किन निस्किनु आवश्यक छ भन्दाखेरि यहाँनिर एउटा खमिरको उदाहरण कुरालाई चाहिँ यहाँनिर जोड्नुभएको छ। अलिकता खमिरले जम्मै ढिक्कालाई खमिरा बनाइहाल्छ भन्ने के तिमीहरूलाई थाहा छैन? नयाँ ढिक्का बन्नलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हो। हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। यस कारणले गर्दाखेरि यहाँनिर अब मण्डलीले खमिर चाहिँ हटाउनै पर्छ। अथवा यहाँनिर खमिर चाहिँ किन जोडिएको छ भने खमिर भनेको के हो भन्दाखेरि हामी अनि तलतिर हामी देख्न सक्छौँ। अनि खमिर भनेको यसकारण हामी पुरानो खमिरले अर्थात् कुकर्म र दुष्टताको खमिरले होइन। खमिर भनेको चाहिँ के पाउँदछौँ भने यहाँनिर हामी विश्वासीहरूको खमिर अथवा खमिर भनेको चाहिँ हामी पाउँदछौँ। अनि खमिरले चाहिँ फुलाउने काम गर्छ। खमिरले चाहिँ फुलाउने काम गर्छ अथवा नेपालीले खमिर भन्दाखेरि अलिकति नौलो भाषा हामी लाग्दछौँ, तर सोडा हामीले प्रयोग गर्दै आएको अनि पाउरोटी होस् अथवा कुनै पनि मैदाको चिज फुलाउनलाई हाल्ने गरिन्छ, सोडाले चाहिँ फुलाउने काम गर्छ। त्यसै गरी यहाँनिर के पाउँदछौँ, एउटा सानो थोरै सोडा हाल्दाखेरि भात फुलेर आउँछ अथवा पाउरोटी जस्ता अनि कुनै पनि थोक खानेकुरा चाहिँ फुलाउनका लागि चाहिँ त्यो मिसाइन्छ। त्यसै गरी यहाँ पनि हामी देख्दछौँ कि अनि खमिरलाई चाहिँ अथवा त्यो खमिरले चाहिँ जम्मै ढिक्कालाई चाहिँ खमिरा बनाइहाल्छ। अथवा खमिर यहाँ चाहिँ किन प्रयोग गरिएको छ भने आज हामीलाई चाहिँ बुझ्नका लागि चाहिँ खमिर अथवा त्यो खमिर, पुरानो खमिर चाहिँ हामीले निकाल्नुपर्छ। हाम्रो मण्डलीमा, हाम्रो जीवनमा जुन प्रकारको खमिर अथवा हाम्रो जीवनलाई बिगार्न नदिनका लागि, घमण्डले फुल्न नदिनका लागि, हाम्रो मण्डलीलाई घमण्डले फुल्न नदिनका लागि हाम्रो पुरानो खमिरलाई चाहिँ हामीले निकाल्नुपर्छ। नयाँ ढिक्का बन्नलाई चाहिँ हामीले पुरानो खमिरको ढिक्कालाई चाहिँ निकाल्नुपर्छ। अर्थात् चाहिँ पुरानो खमिर भनेको चाहिँ के हो भन्दाखेरि कुकर्म र दुष्टता। हामी चाहिँ पुरानो स्वभाव, हाम्रो कुकर्म र दुष्टताले चाहिँ हामीले भर्नु हुँदैन। हाम्रो जीवन चाहिँ भरिपूर्ण त्यो दुष्टता र कुकर्मले होइन कि हामी चाहिँ निष्कपट र सत्यताको अखमिरी रोटी चाहिँ हुनुपर्छ। हाम्रो जीवनबाट हामीले के हटाउनु पर्यो भन्दाखेरि कुकर्म र दुष्टता चाहिँ हटाउनु पर्छ। र हामीले ल्याउनु पर्ने हाम्रो जीवनमा नयाँ हुनका लागि हामीले नयाँ अँगाल्नु पर्ने कुरा के हो भन्दाखेरि निष्कपटता र सत्यता चाहिँ आज हामीले हाम्रो जीवनमा चाहिँ हुनुपर्छ, ल्याउनुपर्छ। यहाँबाट पावलले भन्न खोज्नुभएको के हो भन्दाखेरि यहाँनिर तिमीहरू चाहिँ यो प्रकारको पापमा जिएर अथवा मण्डलीभित्रको यो विकृतिलाई देखेर पनि नदेखे जस्तो गरेर बस्नु हुँदैन, किनभने तिमीहरूले चाहिँ यो प्रकारले चाहिँ तिमीहरू चाहिँ छुटकारा पाउनुपर्छ। किनभने आज एकजना व्यक्ति यो प्रकारको व्यभिचारमा पर्यो, केही भनेन भने भोलि अर्को पनि पर्न आउँछ, अनि फेरि अर्को 2-4 वर्ष फेरि सबैले त्यो एउटा भनौँ न पाउँदछौँ। अनि त्यसै गरी हामी यहाँ अर्को तलतिर हेर्दै जाने हो भनेदेखि अनि 9 पददेखि 13 पदसम्म हामी देख्दछौँ भनेदेखि के भ्रमहरू छ कोरिन्थीको मण्डलीमा, अनि के भ्रमहरू छ विश्वासीहरूमा, जुन प्रकारको भ्रम छ अनि त्यसलाई चाहिँ चिर्नका लागि अथवा त्यसलाई चाहिँ स्पष्ट पावलले चाहिँ स्पष्ट पार्नुभएको हामी यहाँनिर देख्दछौँ। अनुशासनको प्रक्रियाले अनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ अनि पापबाट चाहिँ परमेश्वरतिर डोर्याउँछ। यहाँनिर पावलले भन्न खोजेको बाहिरको मानिसको न्याय गरिरहेको छैन, बाहिरको मानिसको पापलाई देखाइरहेको छैन, बाहिरको मानिसको समस्यालाई चाहिँ यहाँनिर देखाएको छैन। पावलले चाहिँ मण्डलीभित्रको समस्यालाई, मण्डलीभित्रको पापलाई, मण्डलीभित्रका परमेश्वरका जनहरूको अनि समस्यालाई, अनैतिक व्यवहारलाई चाहिँ पावलले न्याय गर्दै हुनुहुन्छ। यहाँनिर हामी पाउँदछौँ। अनि पश्चातापको हृदय अथवा यहाँनिर हामी पाउँदछौँ कि जुन प्रकारले हामी पाप गर्छौँ, जुन प्रकारले न्याय पावलले गरिरहेको छ, हाम्रो जीवनमा जुन निन्दनीय कार्यहरू व्यवहारहरू हामी गर्दछौँ, त्यस प्रकारले चाहिँ आज हामी पश्चातापी अनि पुनः हृदय भएर हामी फेरि फर्किनु आवश्यक छ। र त्यसले चाहिँ हामीलाई अनि फेरि ख्रीष्टमा चाहिँ हामी नयाँ हुन सक्छौँ। अनि यहाँनिर चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि यहाँ 9 पदमा मैले मेरो पत्रमा तिमीहरूलाई व्यभिचारीहरूको सङ्गत नगर्नु भनेर लेखेको थिएँ। त्यसको अर्थ यस संसारका व्यभिचारहरू, लोभीहरू वा लुटाहरू वा मूर्तिपूजकहरूसँग बिल्कुलै सङ्गत नगर्नु भनेको होइन, नत्र तिमीहरू संसारबाट नै निस्किजानु पर्थ्यो। यहाँनिर पावलले, मैले अघि नै भने, यहाँनिर पावलले चाहिँ मण्डलीभित्रको विश्वासीहरूको लागि मण्डलीभित्रको समस्यालाई मात्र यहाँनिर स्पष्ट पार्नुभएको छ। यदि व्यभिचारीहरूको सङ्गत नगर्नु भनेर चाहिँ पावलले भन्दै गर्दाखेरि बाहिरको व्यभिचारीहरूसँग होइन अथवा अविश्वासी व्यभिचारीहरूको लागि भनिएको छैन, अनि त्यस्तो व्यक्तिहरूको सङ्गत नगर्नु भनेको होइन। यहाँनिर पावलले चाहिँ मण्डलीभित्रको, तर जसले म चाहिँ विश्वासी भाइ हो भनी भन्छ, म चाहिँ विश्वासी हो, म चाहिँ परमेश्वरलाई विश्वास गर्ने हो, अथवा म चाहिँ परमेश्वरको छोरा हो, छोरी हो, अथवा म चाहिँ मण्डली जान्छु, म चाहिँ प्रभुमा विश्वास गर्छौँ, जसले चाहिँ म चाहिँ विश्वासी भाइ हो भनेर पनि व्यभिचार गर्छ, लुटाहा गर्छ, अनि यहाँनिर मूर्ति पूजा गर्छ। वास्तवमा त्यो व्यभिचारी, लोभी वा मूर्ति पूजा निन्दा गर्ने वा हामी यहाँनिर देख्दछौँ वा मतवाला वा लुटा हो, त्यस्तो मानिससँग चाहिँ खान पनि नबस्छ। मण्डलीभित्र विश्वासी भइसके पनि चिनेर पनि त्यस्तो प्रकारको घृणित कार्य गर्ने, निन्दनीय व्यवहार गर्ने, पाप गर्ने व्यक्तिहरूसँग चाहिँ पावलले यहाँनिर खान नबस अथवा त्यस्तो व्यक्तिहरूको चाहिँ सङ्गत नगर भन्न खोज्नुभएको हो। यदि हामी संसारको व्यभिचारी, संसारका अनि लुटा, मतवाला अथवा त्यो प्रकारको निन्दनीय कार्य व्यवहार गर्नेहरूसँग सङ्गत नगर्ने हो भनेदेखि हामी संसारबाट नै अलग हुनुपर्छ अथवा संसारबाट नै निस्किजानुपर्छ भनेर पावलले यहाँनिर अनि स्पष्ट रूपमा भन्नुभएको छ। यहाँनिर चाहिँ हामी यहाँनिर पाउँदछौँ कि अब एउटा विश्वासी अनि जाँड खाने होस् अथवा दुईजना व्यक्तिहरू, एउटा विश्वासीले जाँड खाने र अर्को अविश्वासीले जाँड खाने मानिससँग तुलना गर्दाखेरि हामी चाहिँ अविश्वासी जाँड खाने मानिससँगको सङ्गत गर्नु चाहिँ उत्तम हो भन्छन्। किनभने एउटा विश्वासीले चाहिँ चिनेर बुझेर परमेश्वरको वचनलाई ग्रहण गरेर बुझेर पनि उसले के गर्दैछ, गल्ती गर्दैछ। तर अविश्वासीले किन खाँदैछ, उसले बुझेको छैन, होइन, एउटा हिसाबले आत्मिक रूपमा उसले बुझेको छैन। हुन त चुरोट खानु, रक्सी खानु बाहिर नै लेखिएको हुन्छ, यो चाहिँ स्वास्थ्यको लागि हानिकारक चिज हो भनेर, तर पनि मानिसहरूले खाइरहेको हुन्छ। तर यो तुलना गर्दै गर्दा, आजको वचनखण्डलाई तुलना गर्दै गर्दा हामी मण्डलीभित्रको कुरालाई मात्र यहाँनिर जोड दिएको छ, मण्डलीको समस्यालाई मात्र जोड दिएको छ, मण्डलीको अनैतिक कार्यलाई मात्र यहाँनिर जोड दिएको छ। यसरी चाहिँ पावलले अब हामी मण्डलीभित्र यो प्रकारको समस्या छ अथवा हामीमा यो प्रकारको भ्रम छ भने हामीले चाहिँ यसलाई चाहिँ चिर्नुपर्छ। मण्डलीमा यो प्रकारको समस्या छ भनेदेखि आज हामीले मण्डलीमा कसरी हुन्छ, हामीले अनुशासनको दायरामा ल्याएर हुन्छ कि हामीले विश्वासीहरू मिलेर सम्झाएर बुझाएर हुन्छ, कसरी हामीले वचनद्वारा हामीले उसलाई चाहिँ हामीले फेरि परमेश्वरको राज्यमा अथवा उसको पुरानो स्वभावलाई अथवा त्यागेर अनि नयाँ जीवन जिउन चाहिँ उसलाई हामीले सहायता गर्नुपर्छ। यसरी चाहिँ बदनाम गर्नेहरू अनि यो प्रकारको व्यवहार छ भनेदेखि जुन विश्वासीले यसरी भन्दा गर्दा विश्वासीले पाप गर्यो भने, गल्ती गर्यो भने सङ्गतिबाट निस्किजानुपर्ने रहेछ, हटाउनु पर्छ भन्ने जस्तो मनमा लागिसक्यो होला, हैन। यो प्रकारको बुझाइ छ भनेदेखि म स्पष्ट पार्न चाहन्छु कि जुन विश्वासीले गर्नु हुँदैन, अझ एकचोटि गल्ती गर्छ, उसले थाहा हुन्छ सबै कुराहरू, मैले यो कुराहरू वचन विपरीत छ, परमेश्वरको दृष्टिमा यो कुराहरू गर्नु हुँदैन भन्ने कुरा थाहा हुँदा हुँदै पनि उसले बारम्बार गल्ती गरिरहन्छ, बारम्बार पाप गरिरहन्छ भने त्यो व्यक्तिलाई चाहिँ पावलले यहाँबाट सङ्गतिबाट अलग गर, मण्डलीबाट चाहिँ अलग गर, यहाँनिर चाहिँ निकालिदेऊ, दुष्ट मानिसलाई चाहिँ निकालिदेऊ भनेर चाहिँ पावलले भन्नुभएको छ। उसले चाहिँ बारम्बार त्यही गल्ती गरिरहन्छ भने, किनभने उसको गल्ती देखेर उसले उसको व्यवहारले गर्दाखेरि अरू मानिसलाई पनि, अरू विश्वासीहरूलाई पनि नबिगारोस्, अरू विश्वासीहरूको आत्मामा, आत्मिक जीवनमा असर नपुर्याओस् भनेर चाहिँ पावलले चाहिँ त्यस्तो दुष्ट मानिसलाई चाहिँ निकालिदेऊ भनेर चाहिँ भन्नुभएको हामी यहाँनिर पाउँदछौँ। आज हामीले यसरी हेर्दै गर्दाखेरि अनि कुहिएको कुनै पनि हाम्रो राम्रो र नराम्रो चिजको बिचमा नराम्रो कुनै पनि अनि वस्तु अथवा कुहिने वस्तु आयो भने चाहिँ हामीले कुहिएको थोकलाई, कुहिएको भागलाई हामी फालिदिन्छौँ। त्यसै गरी यहाँनिर पावलले पनि मण्डलीमा विकृति ल्याउने, मण्डलीमा विभाजित ल्याउने, मण्डलीमा समस्या ल्याउने, बारम्बार गल्ती गरिराख्ने, पाप गरिराख्ने मानिसहरूलाई चाहिँ मण्डलीबाट अथवा सङ्गतिबाट चाहिँ निकालिदियो। अनि उसले चाहिँ सम्झाउँदा बुझाउँदा परमेश्वरको वचनद्वारा हुन्छ, अनुशासनमा राखेर हुन्छ, जे गर्दा पनि ऊ सुध्रिँदैन, उसले गल्ती बारम्बार गरिरहन्छ भनेदेखि चाहिँ पावलको भनाइअनुसार चाहिँ मण्डलीबाट चाहिँ निकालिदियो। किनभने अरू मानिसहरूलाई, अरू विश्वासीहरूलाई, अरू मण्डली परिवारलाई चाहिँ त्यसले चाहिँ बिगार्न नदिउँ भनेर चाहिँ पावलले यो वचनद्वारा चाहिँ स्पष्ट पार्नुभएको छ। आज हाम्रो जीवनमा पनि, हाम्रो मण्डली पनि यो प्रकारको समस्याहरू हामीले अहिलेको समयमा नहुन सक्छ, पछि बिस्तारै गरेर जब सङ्ख्या वृद्धि हुँदै जान्छ, जब मानिसहरू अनि बढ्दै जान्छ, मण्डली ठुलो हुँदै जान्छ, वृद्धि हुँदै जान्छ, त्यसपछि चाहिँ अनि समयअनुसार यो समस्या नआउला भन्न सकिँदैन, यस्तो प्रकारको समस्याहरू आउन सक्छ। त्यस कारणले हामीले बेलैमा हामीले यो प्रकारको शिक्षा ज्ञान हामीले पाइरह्यौँ भनेदेखि, बुझिराख्यौँ भनेदेखि यो समस्याको हामीले समाधान गर्न सक्छौँ। चाँडै नै हामीले यो समस्याबाट चाहिँ हामी अनि उम्कन सक्छौँ। यस्तो समस्याहरूमा हामी यो चुनौतीलाई चाहिँ हामीले सजिलैसँग हामी जित्न सक्छौँ। त्यस कारणले अनि परमेश्वरको वचनले आज कोरिन्थीको मण्डलीलाई जुन प्रकारले पावलले शिक्षा दिनुभएको छ, जुन प्रकारको समस्याको चाहिँ समाधान पावलले दिनुभएको छ, आज कोरिन्थीको मण्डलीको लागि मात्र नभइकन आजको विश्वासी अनि विश्वभरिको विश्वासी परमेश्वरको जनहरूको निम्ति, मण्डलीहरूको निम्ति चाहिँ यो शिक्षा चाहिँ परमेश्वरले दिनुभएको छ। आशा गर्दछु यहाँहरूले आजको वचनद्वारा केही बुझ्नुभएको छ भन्ने आशा गर्दछौँ। साँच्चै नै परमेश्वरले हामीलाई यो वचन बुझ्नलाई अझै पनि परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। हुन्छ, हामी आजको वचनको समयलाई हामी यत्तिकै राख्नेछौँ। आउनुहोस्, हामी यो समय अनि प्रार्थना गर्दै आजको सङ्गतिलाई हामी अन्त गर्नेछौँ।